पशुपतिनाथ मन्दिर परिसरमा आयोजना गरिएको वनकालीमा बृहत् कोटीहोम महायज्ञ भक्तजनको घुइँचो लागेको छ। मानवज्ञान फाउन्डेसन लगायत झण्डै एक दर्जन संस्थाहरूको आयोजनामा पशुपति कोटीहोम नेपाल महात्म्य तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 आयोजना गरिएको हो। महायज्ञ सम्पन्न हुन लाग्दा भक्तजनको घुइँचो लागेको हो। सोमबार महायज्ञमा कावा महिला भलिबल नेसन्स लिगको उपविजेता राष्ट्रिय महिला भलिबल टोलीका खेलाडीहरूका साथै भलिबल संघका पदाधिकारीहरू पनि सहभागी भएका थिए। महायज्ञ अवधिभर जगद्गुरु साधु सन्त महन्तका साथै ख्यातिप्राप्त कथा वाचकबाट आशीर्वचन तथा कथा प्रवचन भइरहेको छ। महायज्ञमा वाचक दिनबन्धु पोखरेल, राधिका दासी, श्रीराम कथावाचक चन्द्रकला सखी र श्रीमद् भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा लगायतले कथा वाचन गरिसक्नु भएको छ। भारतका लोकप्रिय कथावाचक अनिरुद्धाचार्य महाराज पनि सहभागी हुनुभएको थियो। विराट ज्ञान महायज्ञमा 108 पण्डितबाट विभिन्न पुराणको पाठ प्राणायाम, वैदिक मन्त्र सहित अनवरण रूपमा नियमित हवन, कन्या पूजन, हजारौंको तुलादान, ज्येष्ठ नागरिकको सम्मान पनि भइरहेको आयोजकले जनाएको छ। ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणसँगै राष्ट्र शान्ति, विश्व कल्याण एवं गौरक्षार्थ कोटी होम महायज्ञ आयोजना गरिएको आयोजकले जनाएको छ।
मान्छे यस्तै भाव के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भाव
सबैले जय राधे। सबैले नाच्दै गाउँदै बजाउँदै रमाउँदै आहा।
मान्छे यस्तै भाव के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भाव
जय राधे, जय राधे। आमाहरू बाबाहरू सबैलाई सम्मान भइरहेको छ। अब एउटा टुक्का मात्र है त।
के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुग।
आहा, कति राम्रो। अब हात माथि उठाएर ताली, 1 2 1 2 1, सबैले ताली सेवा गर्दै। 1 2। अब घुमेर नाचौँ त सबै, एक एक खन्को घुमाउँदा। ल
भएकालाई यहाँ पनि ल्याएर सम्मान गरे झैँ आगामी दिनमा पनि यहाँलाई आमन्त्रण गरेर बोलाएर सम्मान गरिनेछ। र हरेक दानवीरको रसिदमा
र सारा विश्व जगतको मन जित्न सकोस् खेल जगतको क्षेत्रबाट शुभकामना दिन चाहन्छु। र यो बीचमा अब हाम्रा कलाकारहरू र हाम्रा अतिथिहरूको आगमन भइरहेको छ। तसर्थ यो कार्यक्रमलाई हामीले छिटो अगाडि बढाउनु पर्ने भएको हुँदा सम्पूर्ण खेलाडी टिमलाई म अग्रभागमा गएर एउटा गीतका निम्ति तयारी अवस्थामा रहिदिनका निम्ति आग्रह गर्न चाहन्छु। यो बीचमा खोटाङ निवासी मित्र कुमारी बस्नेत हुनुहुन्छ, 90 वर्षको। उहाँले 15,100 खेलाडीहरूको यहाँ पुरै एनर्जी पनि देखिनुपर्छ है त।
जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो शान।
सबैले दुई हात माथि उचाली उचाली जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान छ। अब भने सरस्वती कुँवर छेत्री 75 वर्षको छोरा नातिनी मञ्चको बायाँतर्फ हुनुहुन्छ। भेटाउनु हुने महानुभाव, के सुन्नुहुने महानुभाव मञ्चमा आइदिनु होला। शारदा शर्मा जितपुर बाह्रबाट अहिले छोरीको घर।
सबैले ताली बजाउँदै नाच्दै गाउँदै रमाउँदै आज ऐतिहासिक दिन हो। इतिहासका पानामा सुनौलो अक्षरले लेखिनेछ आजको दिनलाई। जय राधे।